दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति वफादार भन्दा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे यति बेला धरापमा परेका छन्। विशेष गरी यति बेला राजुनाथ पाण्डेको जागिर र उनले गरेका कामहरूको विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका छन्, जसले गर्दा यति बेला राजुनाथ पाण्डे बालेन्द्र शाहप्रति वफादार बनेको कारण उनको पद धरापमा परेको रूपमा विश्लेषण गर्न थालिएको छ। विशेष गरी मेयर बालेन शाहको मौखिक निर्देशनको आधारमा गत चैत्र 21 गते प्रमुख प्रशासकीय अधिकृत गुरागाई अथवा केही समय निलम्बनमा रहेका, कार्यालयबाट बाहिर रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई गत चैत्रको 21 गते काठमाडौँ महानगरपालिकाको आफ्नो कार्यकक्षमा फर्कने क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा कार्यालय प्रवेशमा रोक लगाउने कोसिस गरेका थिए। विशेष गरी काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख बालेन्द्र शाहका सहयोगी भनौँ राजुनाथ पाण्डेले र उनले उक्त काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा रोक लगाउन खोजे पश्चात लिखित रूपमा नभई मौखिक रूपमा दिएको आदेशको कार्यान्वयन गराउन खोजे पश्चात यति बेला राजुनाथ पाण्डेमाथि प्रमुख प्रशासकीय अधिकृत भनौँ अथवा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका छन्। विशेष गरी मेयर बालेन शाहको मौखिक आदेश र सल्लाहको आधारमा सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने कोसिस गरे पश्चात उनीमाथि स्पष्टीकरण सोधिएको भनिएको छ। विशेष गरी महानगरका कर्मचारी तथा पेसागत सङ्गठनले राजुनाथ पाण्डेमाथि तत्काल निलम्बन गरेर छानबिन गर्नुपर्ने मागसहित 11 बुँदे माग राखेर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई ज्ञापन पत्र बुझाएको थियो। विशेष गरी ज्ञापन पत्र कार्यालयका विभिन्न कर्मचारीहरू, विभिन्न ओहदामा रहेका कर्मचारीहरूले सरोज गुरागाईलाई राजुनाथ पाण्डेको विरुद्धमा राजुनाथ पाण्डेलाई कारवाही गर्नुपर्ने माग गर्दै स्पष्ट के भन्छ ज्ञापन पत्र बुझाए पश्चात सरोज गुरागाईले पनि आफ्नो बदला पनि पुरा हुने ढङ्गबाट यति बेला राजुनाथ पाण्डेसँग स्पष्टीकरण सोधेका छन्। विशेष गरी पाण्डेका गतिविधिलाई लिएर कर्मचारी र जनप्रतिनिधि एकजुट भएपछि गुरागाईले उनलाई स्पष्टीकरण सोधेको बताइएको छ। उनले प्रमुख प्रशासकीय अधिकृतको हैसियतले आफू काठमाडौँ महानगरपालिकाको आफ्नो कार्यकक्षमा आउँदा नगर प्रहरी बलको अनाधिकृत परिचालन गरी पाण्डेले अभद्र र गैरकानुनी हरकत देखाएको बताइएको छ। विशेष गरी यति बेला लागेको उनलाई आरोप मध्येमा काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काठमाडौँ महानगरपालिकाको आफ्नो कार्यकक्षमा प्रवेश गर्ने क्रममा रोक्नको निम्ति गैरकानुनी ढङ्गबाट अनाधिकृत रूपमा शक्ति परिचालन गरेर प्रहरीहरूलाई परिचालन गरेर सरोज गुरागाईलाई रोक्न खोजेको र त्यो चाहिँ गैरकानुनी हरकत देखिएको भन्दै स्पष्टीकरण सोधिएको छ। विशेष गरी चैत्र 21 गते नै महानगरकी उपमेयर सुनिता डङ्गोलले नगर प्रहरी प्रमुख पाण्डेलाई ताला लगाएको विषयमा प्रश्न गरेकी थिइन्। जवाफमा पाण्डेले मेयरको मौखिक आदेशको आधारमा आफूहरू आएको र ताला लगाएको बताएका थिए। गुरागाईले चाहे यति बेला विशेष गरी राजुनाथ पाण्डेलाई स्पष्टीकरणका लागि 7 दिनको समय दिइएको छ। 7 दिनभित्र स्पष्टीकरण नबुझाए वा स्पष्टीकरणमा चित्त नबुझे कानुन बमोजिम कारवाही हुने समेत पत्रमा चेतावनी दिइएको छ। त्यसले गर्दा समेत राजुनाथ पाण्डेको पद यति बेला धरापमा परेको ढङ्गबाट हेर्न थालिएको छ। यसलाई आम जनताले विभिन्न ढङ्गबाट विश्लेषण थालेका छन्। कतिले राजुनाथ पाण्डेले आफ्नो कार्यप्रति वफादार नभएर एकजना मेयरको आदेशलाई, त्यो पनि लिखित होइन मौखिक आदेशलाई परिपालना गराउन जबरजस्ती गर्दा उनको पद धरापमा परेको रूपमा लिएका छन् भने धेरैजनाले सरोज गुरागाई जो यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग टसल चलिराखेको थियो र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति वफादार देखिएको कारण राजुनाथ पाण्डेलाई कारवाही गरियो भन्ने ढङ्गबाट समेत विश्लेषण गरिएको छ। यति बेला धेरैजनाले अथवा भनौँ वास्तविकतामा गुरागाईले चाहे भने राजुनाथ पाण्डेको कारवाही अथवा यो स्पष्टीकरण हट्न सक्ने सम्मको विश्लेषण गरिएको छ र कानुनी मान्यता पनि त्यही छ। विशेष गरी काठमाडौँ महानगरको महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको महानगर प्रहरी ऐन 2080मा महानगर प्रहरी गठन र रेखदेख तथा नियमन सम्बन्धी व्यवस्था अथवा कानुन छ। त्यसमा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुने र निजको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुनेछ भनी ऐनमा लेखिएको छ। तर राजुनाथ पाण्डेले भने कार्यालयका कार्यकारी प्रमुख भनौँ अथवा महानगरपालिकाको प्रमुख बालेन्द्र शाहको आदेशमा यहाँनिर हेर्ने हो भने प्रशासकीय अधिकृतलाई रोक्ने काम गरेको भनिएको छ र प्रहरी परिचालनको जिम्मेवारी र त्यसको जिम्मेवारी चाहिँ ऐन अनुसार मेयरलाई नभएर प्रमुख प्रशासकीय अधिकृतलाई हुने र प्रमुख प्रशासकीय अधिकृतलाई नै कार्यालय प्रवेशमा रोक लगाए पश्चात यो चाहिँ गैर कानुनी भएको भन्दै संविधान अथवा महानगरको प्रहरी परिचालन ऐनकै आधारमा राजुनाथ पाण्डेसँग स्पष्टीकरण सोधिएको छ। विशेष गरी पाण्डेलाई सोधिएको 7 बुँदे स्पष्टीकरणमा के के छ त यति बेला यो प्रश्नहरू पनि उठ्न थालेका छन्। अबको क्रममा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले राजुनाथ पाण्डेसँग सोधेको स्पष्टीकरणमा लेखिएका केही बुँदाहरू यहाँहरूको बीचमा म जस्ताको तस्तै प्रस्तुत गर्दैछु। विशेष गरी पाण्डेलाई सोधिएको 7 बुँदे स्पष्टीकरण पत्रमा यसो लेखिएको छ। 1 नम्बरमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले प्रयोग गर्दै आएको सवारी साधन हुइलक गर्ने आदेश दिई हुइलक गर्न लगाई प्रमुख प्रशासकीय अधिकृत कार्यालय आउने कार्यमा बाधा उत्पन्न गरेको भन्ने बेहोराको जानकारी सम्बन्धित कर्मचारीबाट प्राप्त हुन आएको तथा उक्त दिन म अन्य विकल्प प्रयोग गरी कार्यालय आउनु परेको भनेर भनिएको छ। त्यो ढङ्गको कुराहरू के हो, वास्तविकता लिखित रूपमा खुलाउनको निम्ति पनि राजुनाथ पाण्डेलाई काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आदेश गरेका छन्। त्यसैगरी 2 नम्बरमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यालयमा हाजिर हुन आउँदा महानगर प्रहरी बलमा कार्यरत प्रहरीलाई महानगरपालिकाको प्रवेशद्वार तथा कार्यालय परिसरभित्रका विभिन्न स्थानमा भेला गराई प्रहरीको साङ्लो बनाई बाधा अवरोध गरेको र हुलहुज्जत गरी कार्यालयको कार्य वातावरणमा आतङ्क सिर्जना गर्दै मलाई कार्यालय प्रवेश गर्न अवरोध खडा गरेको भनिएको छ 2 नम्बरमा। 3 नम्बरमा भने कार्यालय परिसरमा उपस्थित जनप्रतिनिधिहरू समेतको बाटो छेकी अमर्यादित एवं अभद्र क्रियाकलाप गरेको आरोप समेत यति बेला राजुनाथ पाण्डेलाई लगाइएको छ र त्यो विषयमा समेत स्पष्टीकरण दिन भनिएको छ। 4मा प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गर्न लगाएको उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत एवं वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले पटक पटक अनुरोध गर्दा समेत ताला खोल्ने कार्यमा समन्वय र सहयोग नगरेको समेत राजुनाथ पाण्डेलाई आरोप लागेको छ। त्यसैगरी 5 नम्बरमा प्रमुख प्रशासकीय अधिकृतले हाजिर गर्ने हाजिर पुस्तिका कब्जामा लिन लगाई मलाई हाजिर गर्न अवरोध गरेको समेत भनिएको छ। त्यसैगरी 6मा महानगर प्रहरी बलका प्रमुख तपाईँ काठमाडौँ महानगरपालिकाको कर्मचारी भएको र कानुनत प्रमुख प्रशासकीय अधिकृतको निर्देशन मान्नुपर्नेमा तपाईँले कर्मचारीका रूपमा आफूले पालन गर्नुपर्ने आचरण र अनुशासनको समेत पालना नगरी अनुशासनहीन कार्य गरेको भनिएको छ। त्यसैगरी 7 नम्बरमा भने सञ्चार माध्यममा अनाधिकृत बयानबाजी गरेको र उपप्रमुखज्यू र अन्य जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई अनियोजित ढङ्गबाट अथवा नियोजित ढङ्गबाट उत्तेजित बनाई थप द्वन्द्व निम्त्याउने पर्याप्त प्रयास गरेको भनिएको छ। त्यसैगरी महानगर प्रहरी ऐन 2080 को दफा 50 बमोजिम जुन अधिकारीको रेखदेख, नियन्त्रण र निर्देशनमा रही परिचालित हुनुपर्ने तथा जसको आदेश र निर्देशन पालन गर्नु महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको छ, सोही अधिकारी बिदापछि कार्यालय प्रवेश गर्दा अवरोध सिर्जना गर्ने उद्देश्यले गैर कानुनी क्रियाकलाप कुन उद्देश्य पूर्ति र कुन हेतुले किन गर्नुभएको हो, यसो गरे बापत तपाईँले काठमाडौँ महानगरपालिका महानगर प्रहरी ऐन 2080 बमोजिम किन कारबाही नगर्ने भन्दै काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधिएको छ। अब यति बेलाको अवस्थामा भने अधिकांशले उचित जवाफ नदिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनको परिपालना गराउन खोजेकै कारण काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेको अब पद जाने अवस्था भएको भन्दै विश्लेषण गर्न थालेको छ। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र काठमाडौँ महानगरपालिकाका मेयर कार्यालय प्रमुख बालेन्द्र शाहबीच देखिएको द्वन्द्वले त्यो डढेलो लाग्दै यति बेला नगर प्रहरी प्रमुखसम्म पुगेको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे समेत अब धरापमा परेका छन्।
यति बेला धेरैजनाले यसलाई द्वन्द्वको खेल अथवा बदलाको खेल समेत भन्न भ्याएका छन्। विशेष गरी आफूलाई कार्यालय प्रवेशमा रोक लगाउन खोज्ने काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई अब कार्यालयबाटै हटाउन खोजेको भन्दै यति बेला गुरागाईको आलोचना समेत भएका छन् भने धेरैजनाले यसलाई स्वाभाविक प्रक्रिया र स्वाभाविक स्पष्टीकरणको ढङ्गबाट समेत हेरेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सरकारबीच समेत टसल चुलिएको छ। विशेष गरी छुच्चो व्यवहार देखाउने र क्षुद्र बोली बोल्ने बालेन्द्र शाह, एकदमै कम बोल्ने तर छुच्चो बोल्ने बानीका कारण समेत यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकारबीच द्वन्द्व चुलिएको छ। स्थानीय सरकार र सङ्घीय सरकारबीच चलेको यो द्वन्द्व, काठमाडौँ महानगरपालिकाका मेयर र प्रधानमन्त्रीसँग चलेको यो द्वन्द्व बिस्तारै बढ्दै यति बेला राजुनाथ पाण्डे र सरोज गुरागाई विरुद्ध समेत अथवा उनीहरूको बीच समेत पुगेको छ। अब यो डढेलो कतिको फैलिन्छ, काठमाडौँलाई कसरी जलाउँछ, यो भने हेर्न बाँकी छ दर्शकवृन्द। अब जे पनि हुन्छ यो घटनामा हामी निरन्तर खबरहरूको अपडेटका साथमा छौँ, निरन्तर जानकारी दिने क्रममा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।